Hello everyone, welcome back to my channel again. आज पनि नयाँ भिडियो स्टार्ट गर्दैछु, सबैजनाले हेरिदिनु होला। मलाई चाहिँ सन्चो नभएको 2-3 दिन भयो, सुतेको सुते औषधि खाएर यत्तिको हिँडिरहेको छु, पुरै ज्वरो आएर होइन। अनि घाउहरू त्यस्तै पाकेर निकै भएको छैन, घाउ त निस्केको निकै दिन भइसक्यो। अनि अब यस्तो यो टाउकोहरू उम्लेर होइन, पुरै ज्वरोले बडी पेन भएर यस्तो गाह्रो भइरहेको छैन। म चाहिँ नजानु भनेको घुम्न, फेरि सबैजना गाउँको जाँदै हुनुहुन्छ क्या। अहिले चाहिँ केटाकेटीहरू जाने रहर गर्दै थिएँ, अनि बाजे बोजूहरू सबैजना जाम भनेर आफू चाहिँ किन छुट्नु जाम भनेर हिँडेको सकेको छैन। सुत्दै सुत्दै बस्दै बस्दै हिँडिरहेको छु यहाँनिर।
यसले चाहिँ भिडियो बनाउँदैछ, ठाउँ ठाउँमा यसले भिडियो बनायो। म चाहिँ जुन ठाउँमा पार्टीहरू भेट्छु, जुन ठाउँमा घरहरू भेट्छु, जुन ठाउँमा ढुङ्गा भेट्छु त्यहाँनिर सुतेर बसेर होइन जाँदैछु। अहिले चाहिँ हामी यहाँ पूर्णेमा पुगिसकेको छौँ। यता सेनामेनाहरू हुनुहुन्छ।
यो के भन्छ, घरदेखि पूर्णे निस्किनु 3 घन्टै लाग्यो। आमामामामा, बस्दै सुत्दै बस्दै बाध्यता त होइन कुनै, सबैजना घुम्दाखेरि घुमौँ भन्ने। बाजेहरू नि दुईजना आउँदै हुनुहुन्छ, अरूहरू चाहिँ सामान किन्नको लागि यहाँ पूर्णे बजार। यहाँबाट चाहिँ हाम्रो सिँढी सुरु हुन्छ, सबैजना अगाडि हुनुहुन्छ। म चाहिँ अब बिस्तारै जाने। फेरि कस्तो पनि हुन्छ भने बिरामी भएर जति सुत्यो जति सुत्यो, 3 दिन 4 दिन सरासर सुत्दाखेरि त ढाडै दुख्दो रहेछ हौ। अन्त कहाँ कहाँबाट गाडी रिजर्भ गरेर आउनुहुन्छ, हामी चाहिँ त्यही त। हाम्रो धिमालुङ पैदल मार्ग चाहिँ यस्तो छ। तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले यहाँको दुईवटा जति भिडियो बनाएको थिएँ, कतिले हेर्नुभयो कतिले हेर्नु भएन, सबै यता माथि हो। म चाहिँ हिँड्नु नसक्दो रहेछु। केटाकेटीहरू यहाँ पर पुगिसक्यो, म चाहिँ यहाँ घिसिँदैछु। मलाई यो होइन, यो ठाउँको यो एरियाको सबभन्दा मनपर्ने सिन यो पनि हो क्या एउटा। तलदेखि देखाउँछु ल, यो ठाउँको मनपर्ने ठाउँ मनपर्ने सिन यो पनि हो। यहाँ भिडियो बनाउनु भनेको यो बहिनी गयो गयो क्या, हिँड्नु नसकेर पर्खिनु अल्छीले।
यहाँको सिँढीहरू राम्रो छ।
यस्ता यति सिनमा त राम्रो हिमाल पनि देखिँदै थियो, कस्तो छोपेछ।
छोडिदिइहाल्यो।
कस्तो राम्रो आउँदैछ तपाईँको भिडियो। हो त
तर म
के हुन्छ, कस्तो कुहिरोले चाहिँ के हो हाम्रो गाउँ त। हेत्तेरी।
दिदी फोन दिनुहोस् त, फोन दिनुहोस् त। आमैनी हाई गरिदेऊ, हेलो गर दुईजनाले। कुहिरो यस्तो छ,
यहाँ चाहिँ सबैजना हाम्रो ग्रुप हुनुहुन्छ। आज चाहिँ हामी सबै गाउँको सबैजना घुम्न निस्केको। कतिजना फुपूहरू माइत आउनुभएको, उहाँहरूलाई पनि लिएर, सानो सानो नानीहरूलाई पनि लिएर होइन। अरू बेला चाहिँ यति धेरै हुँदैनौँ हामी, यति धेरै पपुलेसन पनि छैन होइन। अनि त्यही भएर म पनि बिरामी हुँदै बिरामी हुँदै निस्किने रहर लागेर निस्केको थिएँ क्या म पनि। अरू बेला यति धेरै हुँदैन, सबैजना भइँदैन, अब कोही कता कोही कता भइन्छ भनेर रहरले गर्दाखेरि निस्केको, गाह्रो भयो।
हाई गरिदेऊ।
बाई अब बाई पनि गर्नुपर्छ क्या। यो कुन स्टाइलको टोपी हो? यो कुन स्टाइलको टोपी हो?
विश्वाङ खोइ त हेर्नु त, अब चाहिँ राम्रो भयो।
त्यस्तो भन्दा यस्तो चाहिँ हुन्छ।
चिन्छ।
यता ल अब सिमाना लामो
म के गर्नु म तिमीलाई
बोक्नुहुन्छ नि है दिदीले।
म त यो पो खाने त।
ल मसँग बोकी मागेको हिँड्नु नसकेर यहाँ कसै कसैको बिजोग छ होइन।
मोटाएर साँच्चै मोटाएर भन्दा नि आज त सर्को भएर क्या एउटा मासी छैन जस्तै भइरहेछ।
बिस्तारै लु हिँड न।
हिँड लु बिस्तारै हिँड्ने।
पहिले तपाईँहरू यता हिँड्नुहुन्थ्यो अरे नि त नि बाजे।
ए मजाले त्यो फुलहरू टिप्थ्यौँ। त्यो म बुक्का अन्धाको लुङथङ्याङ म हुँदा।
बाजेले बोक्नु हुने अरे, बुइ अरे बाजेले बुइ
औ औ
हेर न, अब मैले मात्रै बोक्नु पर्ने होला।
होइन,
औ
ए
बाजेले बोक्नुहुन्छ बोक। ए बाजेले बोक्नुहुन्छ।
लु बाजे, त्यसो भए यो झोला बोक्नु ल तपाईँ काम।
ए ल
अब
एकछिन है, म यो खान्छु।
एकछिनै म यो खान्छु अरे। लु छिटो खानु, लु आऊ लु जाऊँ बाजे।
ल ल जुत्ता नि ल।
लड्छ है। ओ बाजे यस्तो उयो छ किशोरी खानाको ल छुक्टा हो उयाङ्कामा, किशोरी खानाको ल छुक्टा हो
हजुर खौ मान्छे कदमका
उयो आन्टेङ्कियो छेउ हेर आएको थियो म।
युङीमाङ मोयाङका हो।
हजुर आनलिमा मानङ पर देछङ अलि सिमिनो रहेछ
नि।
पछि अखिमदाङ स्वादामा। ए
तर ऊ किन्नुपर्छ।
अहिले त सिजनै छ बाजे।
600 पुगेको थियो पोहोर परार, अहिले कति पुगेको?
ए फेरि त्यहाँ त बाजे ट्रेकिङ एरिया हो नि त, ट्रेकिङ एरिया हो नि त, टुरिस्ट एरिया, अनि त्यही भएर महँगो नि।
हजुर त्यही हो। महँगो त।
हिँड्नु बाजे।
हामी चाहिँ जाँदैछौँ हाम्रो ग्रुपहरू।
अन्जन मान्छे डान्जा म खोदी।
नआएको भए नि हुँदैछ, यति बेला पो सोच्दैछु। सबै जाने अरे, अनि कहिले यति भइँदैन।
आजै हो,
अब खाने कता गइन्छ सबै।
आजै हो नि।
म त अस्तिदेखि साथी खोज्दै थिएँ।
जाऊँ ल। आमामा
डर लाग्यो भने हिँड्न त ल।
हिँड्नुहोस् क्या।
त्यसरी च्यापिछ।
त्यो उता ल्याउनु, म बोक्छु, म ल्याउनु।
बिजोक हुन्छ कान्छी। होइन होइन, म बोक्छु माथिबाट खिच्नु।
ऊ लिम्बू भाइ बोक्नु, तपाईँ ल्याउनु।
बिजोक
कलर बाँकी पिली
मजाले
लोन्याङ पाउँछ। ल उडाङ गमङ
ए झारघारी पो भएछ।
बोटना थबे पछिल्लो बोटना इट्टो मरे छ।
अँ बाजे अलिक यता चाहिँ।
के म
अँ अरिङ्गाल रहेछ यहाँनिर।
सबैजना पर्यटकहरू जानुभयो, म चाहिँ यहाँ एकछिन सुतेँ। अनि एकदम अहिले चाहिँ फिल हुँदैछ नआएको भए हुन्थेछ भनेर। यस्तो गाह्रो भयो, म बल्ल बल्ल यो मुटु नै फुत्की जाने गरी।
ए साथी दिदी भिडियो यहाँ
सबै म सक्दै छुइनँ त, कस्तो
त्यहाँदेखि क्या म आफै हिँड्छु क्या।
यस्तो छ, फेरि टोपी पनि नलिएको। यहाँनिर आज मेरो आएर कति राम्रो राम्रो फोटो खिच्छु भनेर कुर्तामा म त्यति हिँड्दिनँ नि त, अनि कुर्ता लाएर आएको भिडियो बनाउँछु भनेर के को एउटा भिडियो चाहिँ तल निस्किँदै गर्दाखेरिको यसले यत्तिकै खिचिदियो होइन। अनि फोटो पनि काकीले तल एउटा खिचिदिनु भयो, त्यो बाहेक त के को प्लानै चौपट भयो।
दिन पनि यस्तो छ।
अनि चाहिँ भ्लग पनि बनाउँछु भन्ने उसले पनि आएँ। फेरि अब सबैजना कता कता, हाम्रो गाउँमा यति मान्छे भइँदैन नि त, बस्ने भनेको बुढाबुढी मात्र हो। यो अहिले जति पनि देख्नुभएको त अहिले भेला भएको आधीभन्दा बढी।
हामी आउनु खोजेको चाहिँ यही भ्यू टावर हो। आज चाहिँ गेट खुल्लै रहेछ, तर कुहिरो चाहिँ के साह्रो।
होइन, हल्लिँदैछ नि ऊ, हल्लिँदैछ नि।
हल्लिँदैछ त ऊ।
होइन, त्यो बच्चाको यसको तिम्रो पो त त्यो त होइन, ल निकालिदिनु। इनर्जी आउँछ कि यहाँनिर बिरामी भए पनि हो, मेरो त छैन। केटाकेटीसँग हिँड्नु त होइन। आऊ यता, यता आऊ त। फोटो खिच्ने कार्यक्रम चल्दैछ हाम्रो। यतातिर अलिक आउँदैछ क्या
सेल्फी माथि राम्रो हुँदो रहेछ यता।
सबैजना सामानहरू उब्रेर। श्रेया, यो चाहिँ यहाँनिर पुरै यो उमा
मम्मीले गाली गर्नुहुन्छ भनेर डर लाग्यो हो?
होइन।
ए पुरै यहाँनिर यो लगाएर चुडाउँदैछ। यहाँ चाहिँ फर्क्यौँ, यहाँनिर खाजाहरू खाएर फोटोसोटो खिचेर फर्किँदैछौँ। यो चाहिँ हाम्रो गाउँको टिम हो, पाहुनाहरू पनि हुनुहुन्छ। टोटल्ली लगभग लगभग यति नै छौँ। हाम्रोमा चाहिँ पपुलेसन अलिक कम छ, गाउँहरू पनि त्यति धेरै बाक्लो छैन। अघि त आउने बेला घामले म साह्रो भएको थिएँ, अहिले चाहिँ ठिक भएको छ। अलिक चिसो खाइदिएको, अलिक चिसो भएन भरे बेलुका चाहिँ के हुन्छ। के हो त फोहोर?
हो र यो पर डस्टबिनमा लाउनु। अहिले त यो क्यालीको त के अचम्म नि, सबै
लोदा पो हुन्छ नै यस्तो पनि।
अन्त बाजे हो त, कहिले
अनि
अन्त अचम्मै भयो, कहिले नि होइनको।
अचम्मै लाग्यो मलाई नि, यस्तै हो त कहिले पनि हुँदैनको आज चाहिँ के हो के लोदर हुन लाग्यो कि
त्यही त, होइन हुँदैन होला।
राम्रै होस् बाजे।
हामी तपाईँले त भनेको
कसले कर गरेको जस्तो हो यहाँ, नसकी नसकी सुती सुती उठे उठे। किन हेर हेर न, अब नटी भएको।
मलाई हेरेर नि यो कम्ता पो छ यो।
उन्नी चुरानुम खोसारी।
यो चाहिँ हाम्रो एनटिसीको टावर हो। अलिकति घाम डुबे बित्तिकै, मतलब कुहिरो लागे बित्तिकै नेटवर्कै दिँदैन हाम्रोतिर चाहिँ।
हाले म चाहिँ यहाँ नि मलाङ खाँदो अब। थुम्से थुम्से एकछिन हानी उता जाने होइन, तलतिर जाने, एकछिन बस त्यहाँ बिस्तारो जाने एकछिन। आई हानी सिधी पहिलो भयो।
ए कति राम्रो छ नि हाम्रो ठाउँमा त, तर एकदम टाइम निकालेर आयो भने चाहिँ कस्तो दामी।
लु त्यसो भए बोकिदिनु म त
हेर्नु त,
हरेक कुरामा।
त्यो कञ्चन दिदीको बहिनी हो।
लुङ्गिनाको सिरीको दिदी।
ए ऊ कञ्चन दिदीले कुरा गर्नु हुँदै थियो क्या पर। हो अन्की
ऊ कञ्चन भनेको फेरि।
दिदी।
लुङदिनको हौ।
ए उता।
अँ आन्को बहिनीसित नजिक नजिक साकेन दबानमा नि खोइ झर्दा झर्दा पुरै बाटो चाहिँ कुहिरोले यस्तो भइरहेको छ।
अँ
सबैजना झरिसक्नुभयो, हामी चाहिँ यहाँनिर झर्दैछौँ बिस्तारै। तर अघिको भन्दा त मलाई कति सन्चो भयो नि। अघि त घामले पनि होला। आमामा म त बित्थामा आएँ, बित्थामा आएँ जस्तै खुट्टाहरू यस्तो जाम भएर यत्तिकै पनि मलाई जाम हुन्छ क्या, अलिकति उयो भए बित्तिकै खुट्टाहरू त पुरै। अरू बेला पनि आज त झन् साह्रो भएँ। बाजेहरू भन्दा नि ऊ नानीको नानी बोक्नेहरू खुइकी खुइन्छन्, म त गलेर तर पर्खिनु भएको रहेछ। ल अब चाहिँ हामी सिँढी सिँढी जाँदैनौँ, यहाँबाट सर्टकटको बाटो जान्छौँ। यहाँ पर्खिरहनु भएको रहेछ सबैजनाले।
मेरो त आउँदैन त। अँ उता यतातिर हौ।
कहिले नहिँडेको जस्तो लाग्दै हो। मिठो। फाइनली हामी चाहिँ पूर्णिमा आइसकिसक्यौँ। अब हाम्रो भ्लग चाहिँ यत्तिकै क्लोज पनि हुनसक्छ, योभन्दा अघि चाहिँ कन्टिन्यू गर्न नसकिएला।